सभामुख महोदय, आज म यस गरिमामय सदन मार्फत देशका अत्यन्तै संवेदनशील राष्ट्रिय सरोकार र नागरिक जीवनसँग जोडिएका आधारभूत विषयहरूमा केही कुराहरू राख्न चाहन्छु। एकमा राष्ट्रिय सार्वभौम सत्ता र स्पष्ट विदेश नीति। सबैभन्दा पहिले सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालका विभिन्न स्थानमा भारतले मिचेका विषयमा वास्तवमा धेरै दिनदेखि भइसक्यो। यसमा सरकारको, पार्टीको र सम्माननीय सभामुखज्यूले पनि सुनिरहँदाखेरि कमसेकम प्रतिपक्षले भन्दा पनि यो राष्ट्र नै यो यसरी जुन के भने नेपालले मिच्यो भन्ने कुराको बारेमा चाहिँ स्पष्ट पार्ने कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी आजको मुख्य विषयमा नेपालको लिपुलेक बाटो र भारत र चीन दुवै देशले प्रयोग गरिरहेको सन्दर्भमा पनि वर्तमान सरकारको आधिकारिक दृष्टिकोण के हो भनेर प्रश्न गर्न चाहन्छु। यसै सन्दर्भमा सन्तुलित र गतिशील कूटनीतिको वकालत गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा नेतागणज्यूहरूसँग पनि सोध्न चाहन्छु, छिमेकीहरूको यसको बारेमा स्पष्ट धारणा आओस्। छिमेकीहरूसँगको सीमा विवाद समाधान गर्न नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिज बनाउने तपाईहरुको नीति अनुसार यो लिपुलेक र सीमा मुद्दामा तपाईहरुको स्पष्ट दृष्टिकोण के हो? यसमा केवल कुरा मात्र नभई संसद सामु ठोस मार्गचित्र आओस् भन्ने मेरो जोरदार माग हो। साथै सम्माननीय सभामुखज्यूद्वारा यी संवेदनशील घटनालाई समाधानतर्फ शीघ्र अघि बढाउनको लागि सरकार र संसदबीच आवश्यक पहल कदमी चाल्न समेत अनुरोध गर्दछु। त्यसैगरी योजना बमोजिम सरकारले के कस्तो प्रक्रियाहरू गरेको छ यसको बारे पनि सदनमा जानकारी गराइयोस्। त्यसैगरी कृषि र शिक्षामा कृषि नेपाल कृषि प्रधान देश भएकोले किसानलाई आवश्यक समयमा रासायनिक मल, उन्नत बिउ बिजन, स्थानीय र विश्व बजारको माग गरेको बमोजिम रोजगारीमुखी पाठ्यक्रम विद्यार्थीहरू र मूल मान्यताको कुरा गर्ने, त्यसै हुनाले यो व्यक्ति दोष पार्टीले पनि लिनुपर्छ। पुरानै दलका कारण काम गर्न सकिएन भनेर पन्छिन पाइँदैन। सरकारले कसरी कार्य सम्पादन गरिरहेको छ, रोजगारी कसरी सिर्जना गरिरहेको छ, जनताको दैनिक समस्या कसरी समाधान गरिरहेको छ भन्ने कुरा नै मुख्य हो। तसर्थ यी प्रस्तुत विषयहरूमा नेपाल सरकार र संसदको नयाँ राजनीतिक दल स्वतन्त्र पार्टी सबैले जवाबदेही लिनुपर्छ र संसदमा पटक पटक यस्ता कुराहरू आइरहेछन्। सम्माननीय सभामुखले पनि सुन्ने र खालि के भने त्यसको जवाबदेही नदिने कुरा होइन र यसमा संसद, सरकार, पार्टी र सभामुखज्यू सबैको दायित्वले वास्तवमा आज सदनमा करिब करिब यत्रो दिन भइसक्यो, यो अनिर्णयको बन्दी बनाउनु भनेको सबैको असफलता हो। त्यसैले सफलता बनाउने कुरामा ध्यान आकर्षण गर्दै मेरा शब्दहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।